हामीसँग जे स्रोत साधन छन् विकासको निम्ति मात्रै भन्छु मैले, हामीसँग जे स्रोत साधन छन्, हामीसँग के छन्? हामीसँग कृषि र कृषिजन्य स्रोत छन्, जडीबुटी छन्, पशुपक्षी छन्, फलफुल छन्, होइन, अथवा चाहिँ अन्नबाली छ। हामीसँग पानी छ, हामीसँग चाहिँ पर्यटन छ, हामीसँग केही खनिज स्रोतहरू छन्। तर तपाईँको नेपालको इतिहास हेर्नुहोस्, यो सेक्टरमा विदेशीले ऋण किन दिँदैन? यसलाई त निहाल्नु पर्यो नि हामीले। यो सेक्टरमा ऋण किन दिँदैन? यो क्षेत्रमा राज्यले लगानी किन गर्दैन? क्या हामीसँग भएका स्रोतमा राज्यले एकै वर्षको बजेट मात्रै खर्च गरोस्, नेपालको समस्या चाहिँ 2 वर्षभित्र हल हुन्छ। यहाँ जति पनि समस्या छ नि 2 वर्षभित्रै समाधान हुन्छ। तर यहाँ उसले ऋण पनि दिँदैन, राज्यले त्यो क्षेत्रमा लगानी नगर्ने एग्रिमेन्ट गरिरहेछ। जस्तो फ्री मार्केट इकोनोमी भनेर एग्रिमेन्ट गरिरहेछ। त्यो एग्रिमेन्टले के भन्छ? सार्वजनिक सेक्टरमा राज्यले लगानी गर्न पाउँदैन। त्यो भनेको शिक्षा, स्वास्थ्य, खानेपानी। यहाँ राज्यले लगानी गर्ने, अस्ति चाहिँ महावीरजीले भन्नुभयो भने मैले सुने, शिक्षालाई चाहिँ मौलिक हक लेखेको छ संविधानमा, त्यो भनेको निःशुल्क, त्यो गर्नु पर्यो नि भने उठाउनेले त के कुरो उठायो, संविधानमा लेखेको छ। अनि यो नहुने कुरा नगर न भन्नुभयो उहाँले, नसक्ने कुरा नगर न, उहाँले कसरी सक्ने? त्यहाँ लगानी गर्न नगर्ने भनेर एग्रिमेन्ट गरिरहेको छ। यहाँ विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष जति बहुराष्ट्रिय कम्पनी छन् त्यो ऋण र अनुदान लिनुको निम्ति एग्रिमेन्ट गरिरहेको छ।
यो अग्रिमेन्ट पब्लिकली पाउँछ र?
पाउँछ नि, किन हुनु? फ्री मार्केट इकोनोमी भनेकै त्यही हो। र उनको एग्रिमेन्टमा के सम्झ भन्छ भने उनले जुन क्षेत्रमा ऋण वा अनुदान दिन्छन् त्यसलाई स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छ उनीहरू। जहाँ लगानी गर्छन् उनीहरू त्यसको स्ट्रक्चर उनले भनेअनुसार बदल्नुपर्छ। एमसिसीको सम्झौतामा यो छ, एमसिसीको सम्झौता पनि यो छ। उनले स्ट्रक्चर जस्तो उनले चाहिँ जे चाहेका छन् त्योभन्दा अर्कै ढङ्गले बनाएको स्ट्रक्चरमा उनले पैसा लगानी त गर्दैन नि, स्ट्रक्चर पनि बदल्नुपर्छ एउटा। दोस्रो शर्त चाहिँ के हुन्छ भने त्यो ऋण र अनुदानको तपाईँको सेक्टर हुन्छ, कुन सेक्टर उनले भनेको सेक्टरमा मात्रै लगानी गर्नुपर्छ। अनि त्यसपछि सार्वजनिक क्षेत्रमा लगानी गर्न पाइन्न। शिक्षा र स्वास्थ्यको निजीकरण त्यो कारणले भयो। राज्यको लगानी चाहिँ बाटो बन्द भएपछि सम्झौताबाट अनि निजीकरण त बाटो खुल्यो नि त, बाध्यता भयो। राज्यले लगानी नगरी के हो त? प्राइभेट सेक्टर, उनलाई प्राइभेट सेक्टरमा लग्नु थियो, व्यापारीकरण गर्नु थियो, लुट्नु थियो। माने यो सबै समस्यालाई नहेरिकन हामी कस्तो समाधान खोज्छौँ? मेरो कुरा यो एनजिओ आइएनजिओको मैले कुरा गर्दाखेरि यसरी बाँधेका छन् हामीलाई, होइन? होइन भने त यत्रो हेर्नुहोस् त, वर्षेनी खरबौँ ऋण आइरहेछ, होइन? खरब कति पुग्यो? विदेशी ऋण कति पुग्यो? 25 खरब, 25-26 खरब नाग्यो भन्छ, होइन? कहाँ लगानी भयो? लगानी भइरहेछ, लगानी नभयो भने भ्रष्टाचार भयो होला, आधा भ्रष्टाचार हुन्छ वा बढी भ्रष्टाचार हुन्छ, अलिकति लगानी गरेर। तर जहाँ लगानी भइरहेछ त्यो कहाँ भइरहेछ? सो मेरो एनालिसिस के हुन्छ भने हामीसँग जे छ हामी जहाँबाट उठ्छौँ त्यहाँ उसले ऋण अनुदान दिँदैन, त्यहाँ राज्यले लगानी गर्दैन। भइरहेछ कहाँ? तपाईँ हामीले सुनेको एउटै शब्द भौतिक पूर्वाधार, हामीले सुन्ने गरे त्यही हो। त्यो भनेको के? एयरपोर्ट, बाटाघाटा, पुल पुलेसा, त्यही नै हो। म त भन्छु त्यो आवश्यकता हाम्रो निम्ति होइन, उनको निम्ति लगानी भइरहेछ। उनको माललाई गाउँ गाउँमा पुर्याउनुको निम्ति, जस्तो अहिले नेपालमा हेर्नु सायद बाटो नगएको अब कुनै गाउँ त गाउँ पनि छैन कि भन्ने स्थिति आयो। गाविसमा त कम्पलसरी गयो, पहाड भत्काएको छ, बाटो लगेको छ, पर्यावरण भुइँ के अरे चाहिँ तपाईँको बाढी पहिरो सारा जोखिम लिएर गाउँ गाउँ बाटाको जो चाहिँ एउटा फेसन जस्तो आयो, नेपाली त बुझ्दैन। यो किन गराइरहेछ भन्छ भने त्यहाँ लगानी किन गराइरहेछ? बाटो उसको निम्ति चाहिएको छ, हाम्रो निम्ति होइन, हाम्रो प्राथमिकता होइन, मेरो भनाइ त्यो।
जस्तो कि जुनै पनि देशको डेभलपमेन्टको कुरा गर्दाखेरि सुरुमै इन्भेस्ट गर्ने भनेको बाटोहरूमा त हो नि।
होइन होइन, त्यस्तो यस्तो हो त्यो त मैले भने नि अघि नै, हामीले के बुझ्नुपर्छ, हामीले हो बाटोको निम्ति चाहिन्छ, फेरि पूर्वाधार नभइकन त्यो त विकासै हुँदैन। त्यो पहिलो जस्तो चिनको पनि विकासको एउटा मूल भनेको त्यो पूर्वाधारै हो। तर त्यो कहाँ कहाँ ठिक हुन्छ त्यो भन्छ भने हामीसँग त्यो बाटोको उपयोग गर्ने रणनीति छ, विकासको त्यो योजना छ भने त्यसले काम गर्ने हो। जस्तो अहिले त्यो बाटो कसको निम्ति प्रयोग भएको छ भन्दा हाम्रो निम्ति। हामी के गरिरहेको छौँ त? हामीले बढी चला भने गाडीमा हिँडेका छौँ, त्यही नै हो। गाडी त उसले बेचिरहेछ, जसले गाडी बेच्छ पैसा त उसले लुटिरहेछ, हामीले अलिकति सुविधा पाछौँ, होइन? जस्तो चाहिँ तपाईँको हामीले पठाउने माल छ बाहिर, जस्तो अन्तर्राष्ट्रिय एयरपोर्ट भन्छन्, चाहिन्छ हामीलाई। त्यो यति बेलाको हाम्रो प्राथमिकता त्यो हो कि होइन? हाम्रो यति बेलाको प्राथमिकता हामी आफ्नो खुट्टामा उभिने ठाउँमा गरिने लगानी हो कि अन्तर्राष्ट्रिय एयरपोर्ट? के को निम्ति हो त? हामी कति सामान पठाउँछौँ विदेशतिर भने यो चाहिँ मान्छेलाई अल्मल्याएर अरू कसैको निम्ति मात्रै यहाँ पैसा लगानी भइरहेछ। त यो रणनीति त बुझ्नु पर्यो नि हामीले, होइन? यिनले बनाएको, यिनले भनेको कुरा ठिक हुन्थ्यो भने नेपालको विकास हुनुपर्ने, यसरी मान्छे पलायन भइरहेछ, उसले रोजगारी पाउनु पर्ने, यो जेनजीहरू यत्रो चाहिँ तपाईँको दुर्घटनाबाट यिनीहरू जोगिनुपर्ने, यस्तो गर्नै नपर्ने, होइन? प्रक्रिया ठ्याक उल्टो देख्छौँ, यिनीहरू विकास भइरहेको छ भन्छन्, नभएको पनि होइन, यिनको कोणबाट भइरहेछ, यिनको कोणबाट भएको छ। त्यो मान्छेले त बुझ्दैन, उनको आफ्नो रणनीति छ, हाम्रो कोणबाट त भएको छैन। अब हामी कृषि प्रधान देशतिर हेर्नुहोस् न, कृषि प्रधान देश भने यिनीहरूले वर्षौँसम्म पढाए हो पनि, कृषिको यत्रो स्रोत छ हामी, तर 50 अरबको त हामी चाहिँ तपाईँको चामल मगाएर खाइरहेको छौँ आज। 50 अरबको कहाँ पुर्याइदिए हामीलाई? त्यही पञ्चायतकालमा धान चामल कम्पनी थिए, राज्यले किनिदिन्थ्यो, अहिले त त्यो किन्न पनि छाड्यो, राज्यले बेच्थ्यो बाँकी भएको, होइन? अहिले हामी 50 अरबको चाहिँ तपाईँको चामल किनेर खाइरहेछौँ भनेपछि यसले विकास भएको देखाउँदैन। यो कस्तो हो भन्छ भने उही मोटाएको र सुन्निएको, जिउ ठुलो भएर चाहिँ मोटाएको त भन्न भएन नि, त्यो रोग लागेर सुन्निएको पनि त हुन्छ ठुलो आकार। हामी सुन्निएका छौँ, यहाँ विकास भएको छैन। किन विकास जहाँबाट हाम्रो हुन्थ्यो त्यो क्षेत्रमा राज्यले लगानी गर्दैन, जो हामी देखिरहेका छौँ। त्यस कारणले यिनी सबै चिज यो रणनीति र चक्रव्यूहलाई बुझ्यौँ भने हामी यो भू राजनीति बुझ्छौँ। अब यो कुनै पनि चिज वास्ता छैन भने त्यो भावना र त्यो उत्तेजनाले मात्रै हामीले कहाँ पुर्याउँछ, हामी कतिसम्म जान सक्छौँ अगाडि?